यदि 15 दिनभित्र हामी एउटा निर्णायक ठाउँमा पुग्न सकेनौँ भने हामी आन्दोलन कसरी गर्ने, कुन तरिकाले गर्ने, कसरी जाने भन्छौँ। तर यो बिचमा भोलिदेखि हामी रणनीतिक चालहरू चल्छौँ।
निजी क्षेत्रसँग प्रधानमन्त्रीले छलफल चाल्दै गर्दा 29% जिडिपीको रेमिटेन्स ल्याउनको लागि संवाहकको रूपमा भूमिका गर्ने वैदेशिक व्यवसायीहरूलाई निरुत्साहित गर्ने सङ्घको नेतृत्वको के हो चाला? आज व्यवसायीले यो बुझ्न खोजिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीजीसँग यही निवेदन गर्नलाई व्यवसायी चाहन्छन्।
सबभन्दा पहिला आन्दोलनको नेतृत्व गर्न म तयार छु। हाम्रो सरकारले गृहमन्त्रीले गोली छातीमा हानोस्, म व्यवसायीको पहिलो शहीद हुन तयार छु, तर आन्दोलनको विकल्प छैन, घुट्टा दबाउन पाइँदैन।
अध्यक्षज्यू, भर्खरै तपाईँको साहुजीको तपाईँले चाहेर, हामीले चाहेर हामीले दुई चार दिन बन्द गर्थ्यौँ होला क्या। हामीले बन्द गरेर तपाईँलाई आरोप लाउँथे, फेरि विचार अध्यक्षलाई त आरोप लाउँथे, तैँले बन्द गरेर हाम्रो भिसा रोक्यो भन्थे। तर सरकारले बन्द गरेपछि त पोल्नु पर्दो रहेछ नि त। व्यवसाय भिसा त रोकिने होला नि त। एक दुई महिना रोकिदियो भने त एक दुई दिनमा त भिसा एक्सपायर पनि हुने होला। तर सरकारले गरिदियो क्या हाम्रो काम, त्यसलाई पनि धन्यवाद दिनु हामीले नछुटाउँ।
वार्तामा बस्दा कुन सरकारसँग बस्नुहुन्छ? मिडिया साथीहरूबाट पनि यो पुऱ्याउनु भयो हुन्छ, प्रसारित गर्नुभयो हुन्छ। हामी व्यवसाय कुन सरकारसँग वार्ता बस्ने हो? थाई सरकारसँग कि अस्थायी सरकारसँग? पहिला यो निक्केल गर्नुहोस्, अनि बल्ल हाम्रो समाधान हुन्छ। थाई सरकारसँग बसेर हामीले वार्ता समाधान हुँदैन, किनभने 35 वर्षको अन्तरालमा 4वटा आन्दोलन भयो। यो गभर्मेन्ट फेलियर, पोलिटिकल फेलियर होइन, कर्मचारी थाई सरकारले गर्दा देशलाई फेलियर गराएको छ। यो चाहिँ नि हेक्का राखेर अगाडि बढ्नु भने हामी गन्तव्यमा पुग्छौँ, नत्र भने पुग्दैनौँ।
एउटा उजुरीले हाम्रो चाहिँ तपाईँको के भन्छ भने हाम्रो आफ्नो परिवार हुन्छ, इष्टमित्र हुन्छ, एउटा चाहिँ समाजमा प्रतिष्ठा हुन्छ, आएर पक्रेर लान्छ क्या, हामी त्यो देख्न सक्छौँ। म यो गर्न सक्दिनँ, मेरो लाइसेन्स सङ्घले दिनुपर्छ, म 2 वर्ष कुर्दिनँ, मलाई 1 महिनामा मेरो फिर्ता दिनुपर्छ, म व्यवसाय गर्नेवाला छैन। र तपाईँहरू चाहनुहुन्छ भने वार्ता होइन, आन्दोलन कसरी गर्ने र यो आन्दोलनबाट निचोरिनु दिन प्रतिदिन यो के अरे विभागको हामीलाई यो उजुरी के हो, यो सूचनाहरू ल्याउँदै योले त्योले भन्दै यस्ता कार्यक्रमहरू नआउन्। भोलिदेखि आन्दोलन हुनु पर्यो, भएन भने मेरो लाइसेन्स म सङ्घलाई बुझाउँछु, 1 महिनामा मेरो पैसा तिर्नु पर्यो, धरौटी राखेको म 2 वर्ष कुर्नेवाला छैन।
हामीले राखेको त्यो ढलौटी राखेको पैसाको हिसाब चाहियो। राज्यले कहाँ लगानी गरेको छ त्यो पैसाको हामीलाई हिसाब चाहिएन सर। त्यो पैसाको कहीँ लगानी गरेर त्यसबाट आएको प्रोफिटले समस्याका आएका ती श्रमिकहरूलाई उद्धार गर्न सकियोस् न। राज्यले हामीलाई लुट्ने के सोचेको छ? हाम्रो पैसा लुट्ने अनि हामीले घर जग्गा स्वास्नीको गहना चाहिँ फुकालेर डिपोजिट राखेको पैसा राज्यले लुट्ने अनि फेरि हामीले आफन्तबाट चाहिँ ऋण लिएर आएर अनि उसलाई तिर्न पर्ने। यस्तो पनि न्याय हुन्छ?
गरिदिनु होला हार्दिक अनुरोध गर्दै हामी अब तीनजना व्यवसायी ज्यूहरूसँग तपाईँहरूका सल्लाह सुझावहरू लिएर आउनेछौँ।
यो 15 दिन हामी घनीभूत प्रयास गर्छौँ सरकारसँग संवाद गर्ने, छलफल गर्ने, आजका विषयहरू राख्ने। 15 दिनभित्र आदरणीय व्यवसायीजीहरू सिरियसली ध्यान दिनुहोला, 15 दिनभित्र अन्तिम प्रक्रियामा रहेका श्रमिकहरूलाई पठाउनुहोस्, नयाँ भिसा ल्याउने काम नगर्नुहोस्। 2-4 दिन नल्याउँदा केही पनि फरक पर्दैन। हामी दिनानुदिन भएका र गरिएका गतिविधिहरू यहाँलाई अपडेट गराउनेछौँ। आवश्यक पर्दा क्षेत्रगत रूपमा विभिन्न समितिहरू बनाउनेछौँ। क्षेत्रगत रूपमा बनेका समितिहरूमा तपाईँहरूले साथ दिनुपर्नेछ। विभिन्न खालका समितिहरूमा आवश्यकता पर्न सक्छ, त्यस कारणले यहाँहरू स्ट्यान्ड बाई बसिदिनु होला। भए गरेका क्रियाकलाप सूचित गराउँछौँ। यदि 15 दिनभित्र हामी एउटा निर्णायक ठाउँमा पुग्न सकेनौँ भने हामी आन्दोलन कसरी गर्ने, कुन तरिकाले गर्ने, कसरी जाने भन्छौँ। तर यो बिचमा हामी मिडिया क्याम्पेन गर्छौँ। मिडिया क्याम्पेन अथवा सञ्चार माध्यमबाट हाम्रा विषयहरू सरकारलाई सुनाउँछौँ, सरकारसम्म पुर्याउँछौँ। जनस्तरदेखि सदनदेखि सरकारसम्म यी विषयहरू बुझाउनु जरुरी छ। केही आन्दोलनका पूर्वार्धका तयारीहरू हामी यो 15 दिनभित्र गर्छौँ। मैले आन्दोलनको स्वरूपको विषयमा यति नै भने, भोलिदेखि हामी रणनीतिक चालहरू चल्छौँ। ती विषयहरू यहाँहरूलाई हाम्रा ग्रुपहरू छन्, व्यवसायिक ग्रुपहरू छन्, ती ग्रुपहरूमा अपडेट गराउनेछौँ।
व्यवसायीले यसभन्दा अगाडि मेलमिलापलाई प्रोत्साहन गरेर धेरै मुद्दाहरूको फर्स्यौट गरेका छन्। मेलमिलापलाई अहिलेको विभागले दुरुत्साहन गरेको छ। मेलमिलाप अन्तर्राष्ट्रिय प्रचलन होइन। त्यसपछि करोडौँको धरौटीका मालिकलाई विभागभित्र प्रवेशमा झन्डै झन्डै निषेध गरिएको छ। तपाईँहरूले भोग्नु भएको छ कि छैन? यहाँ आउने सबै व्यवसायीहरूले त्यो अपमानलाई बेहोर्नु भएको छ। यदि विभागको यही रवैया रहिरहने हो भने तालुकदार मन्त्रालय र मन्त्रीज्यूको उपस्थितिमा वैदेशिक रोजगार व्यवसायीहरूले सम्मानित प्रधानमन्त्रीसँग वार्ता गर्न चाहन्छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले असार 24 गते म्याराथन छलफल गर्नुभएको छ। विभागलाई हेक्कार हो। निजी क्षेत्रसँग प्रधानमन्त्रीले छलफल चाल्दै गर्दा 29% जिडिपीको रेमिटेन्स ल्याउनको लागि संवाहकको रूपमा भूमिका गर्ने वैदेशिक व्यवसायीहरूलाई निरुत्साहित गर्ने सङ्घको नेतृत्वको के हो चाला? आज व्यवसायीले यो बुझ्न खोजिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीजीसँग यही निवेदन गर्नलाई व्यवसायी चाहन्छन्। 76 सालदेखिको ब्याज भए पनि देऊ भनेर अनुनय विनय गर्दा गर्दै धरौटी वृद्धिको कुरा आएको छ। धरौटी वृद्धिमा मेरो सङ्घ सचेत रहोस् र मेरो सङ्घले मन्त्रीसँग कुरा गरोस्, भएन भने हाम्रो आन्दोलन तपाईँहरूको मेरो सङ्घको इज्जत राख्ने गरी हुन्छ।
कसैका भिसा आएकोलाई 15 दिन साह्रो, अर्काले 20 दिन साह्रो होइन। हिजोको जेएनजी आन्दोलन पनि कुनै तिथिमिति नहेरिकन चाहिँ जेएनजीहरूले आन्दोलन गर्नाले उनीहरूले कार्य जल्लान फलानु मर्ला फलानु होला भनेर उनीहरूले चाहिँ कुनै तिथि पला घडिएर गरेको आन्दोलन थिएनन्। त्यो भएर आन्दोलनको लागि कोही पनि पात्र आवश्यक पर्दैन। यही फोरमबाट आन्दोलनको घोषणा गर्नुहोस्। सबभन्दा पहिला आन्दोलनको नेतृत्व गर्न म तयार छु। हाम्रो सरकारले गृहमन्त्रीले गोली छातीमा हानोस्, म व्यवसायीको पहिलो शहीद हुन तयार छु, तर आन्दोलनको विकल्प छैन। घुट्टा कमाउन पाइँदैन।
हामी किन आज बदनाम भयो र आजको दिनमा किन यहाँ आइपुग्यौँ भन्ने सन्दर्भमा मैले 2072मा जुन हाम्रो जेरो कस्ट लागू गर्दै गर्दाखेरि यसरी नै फोरममा मैले माइक टिपेर एउटा शब्द युज गरेको थिएँ, अन्तिम भोज भन्ने शब्द युज गरेको थिएँ। त्यो बेलामा जुन हाम्रो अग्रज व्यवसायीज्यूहरू सबै हुनुहुन्थ्यो, आज त मैले धेरै नयाँ व्यवसायहरू भेटेको छु। त्यसमा हामी किन यो अहिले यति बदनाम भयो भन्दाखेरि तिनवटा मेजर पोइन्ट छ। हामी आज व्यवसाय गर्न नसक्नुको तिनवटा मेजर पोइन्ट छ। त्यो पोइन्ट भनेको चाहिँ सबैभन्दा ठुलो पोइन्ट हो जिम्मेवारी बाँडफाँड भएन। अध्यक्षज्यूले भोलिको सरकारसँग वार्ता गर्दै गर्दाखेरिको अवस्थामा मैले सुनिराखेको छु, भोलि हाम्रो सङ्घले निर्णायक वार्ता गर्न गइराखेको छ, त्यसको लागि नुरदाई अध्यक्षज्यू सबै मिलेर कोसिस गरिराख्नु भएको छ भनेर मैले सुन्नमा आएको छु। त्यो कुरामा यदि निर्णायक वार्ता हुँदै गर्दाखेरिको अवस्थामा तिन चारवटा पोइन्ट चाहिँ हाम्रो सुनियोस्। त्यसमा प्रथम पोइन्ट चाहिँ जिम्मेवारी बाँडफाँड पूर्ण रूपमा हुनु पर्यो। हामीले डिमान्ड लेटर एटेस्टेसन गर्दाखेरि प्रोभिजनल पिरियड भनेर, प्रोभिजन पिरियड भनेर 3 महिना, 6 महिना, 90 दिन, 180 दिनको प्रोभिजन पिरियड भनेर चाहिँ हामी डिमान्ड लेटर एटेस्टेसन गरेर लिएर आउने र नियमावलीमा चाहिँ 2 वर्षसम्म जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ गर्ने व्यवहार देखिएको छ। त्यसले गर्दाखेरि व्यवसायीले जिम्मेवारी कति टाइम दिनुपर्ने, के 2 वर्ष नै लिनु हाम्रो जायज छ त? के हामीलाई व्यवसाय 10,000को सेवा शुल्क हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी अनुसारको इनफ छ त? हामीले हाम्रो माग के हो भन्नुहुन्छ भने सरकारले हाम्रो कन्ट्र्याक्ट बेसिस अमाउन्टको मिनिमम पनि 10 देखि 15% हाम्रो सेवा शुल्क हुनुपर्छ। त्यो भनेको यदि 5% भन्दाखेरि 1 महिनाको सेवा शुल्क हुन्छ भने 10% भन्दाखेरि 2 महिनाको सेवा शुल्क हुन्छ। यदि हामीले जति बढी स्यालेरीको सेवा बिजनेस ल्याउन सक्छौँ त्यति सेवा शुल्क हामीलाई चाहिन्छ, अनि मात्र हामीले इन्टरनेसनल व्यवस्था गर्न सक्छौँ। दोस्रो कुरा, अन्तर्राष्ट्रिय बजारमा हामी जाँदै गर्दाखेरि हामीलाई डलर सुविधा कसले दिने? हामीले होटलमा बस्ने डलर पैसा कसरी पेमेन्ट गर्ने? आज सबै व्यवसायीहरूले यो कुरा पनि ध्यान दिनु जरुरी छ। हामीलाई क्रेडिट कार्डहरू, डलर क्रेडिट कार्डहरू हामीले पाइराखेका छैनौँ। क्रेडिट कार्डहरू हाम्रो लागि एकदमै जरुरी छ। यो कुरा पनि अध्यक्षज्यूले प्रष्ट रूपमा राख्नु पर्यो। सँगै यसमा सबैभन्दा ठुलो हामी किन बदनाम भइरहेछौँ भन्दाखेरि जिम्मेवारी बाँडफाँडका साथै ओभरलोडेड जुन छ, हामी 2 वर्षको समयमा वर्कर्सहरू फर्केर आउँदाखेरि जुन हामीले तिर्नुपर्ने पैसा हामीले त किन हाम्रो मार्जिनै छैन, हामीले तिर्न सक्दैनौँ।
त्यो तिर्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ सरकारले जुन अन्तर्राष्ट्रिय प्र्याक्टिस, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय अरू विभिन्न देशहरूले जुन लागू गरेको इम्प्लोइमेन्ट इन्सुरेन्स, त्यो किन लागू गरिँदैन नेपालमा? हामीले त्यो लागू गर्नलाई चाहिँ अध्यक्षज्यूले यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। यो भोलिको हुने निर्णायक वार्तामा यो कुराहरू ध्यान दिएर भोलि अध्यक्षज्यूले जुन अहिले मैले भनेको पोइन्टहरू हजुरले हेरिदिनुहुन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।
अध्यक्षज्यू, भर्खरै तपाईँको साउदी हो, तपाईँले चाहेर हामीले 2-4 दिन बन्द गर्थ्यौँ होला क्या। हामीले बन्द गरेर तपाईँलाई आरोप आउँथ्यो फेरि बिचरा अध्यक्षलाई पो आरोप आउँथ्यो, तैँले बन्द गर्यो हाम्रो भिसा रोक्यो भन्थे। तर सरकारले बन्द गरेपछि त पोल्नु पर्दो रहेछ नि त, व्यवसाय भिसा त रोकिने होला नि त। 1-2 महिना रोकिदियो भने त 1-2 दिनमा त भिसा एक्सपायर पनि हुने होला। तर सरकारले गरिदियो क्या हाम्रो काम, त्यसलाई पनि धन्यवाद दिनु हामीले नछुटाउँ होइन। म त खुलेर भन्छु, हेर्नुहोस्, हाम्रो सरकार भइदिएको भए एमाले काङ्ग्रेस माओवादीको सरकार मन्त्री भएको भए त्यही एसपिपी के हो त्यसलाई लिगली बनाइदिन्थ्यो पैसा। धन्न यो सरकारले त तालचाल लगाएको छ, त्यो कुरा पनि हामीले कन्जुसाइ गर्न हुन्न। प्रश्न भन्नुपर्छ, हाम्रो सरकार भइदिए भए त्यो पैसा खाएर लिगल बनाउँथ्यो हामीलाई मन्त्रीहरूले, त्यो हाम्रो जानकारीमा छ। त्यस कारणले गर्दाखेरि राम्रो कुरा राम्रो भन्नुहोस्। आज धेरै छलफल गर्नुपर्ने आवश्यक छैन। तपाईँले आफ्ना बुँदागत रूपमा सबैलाई भनिदिनुहोस् ल, तपाईँहरूको के के हो भन्नुहोस्। बिस्तारै भिसा सकिन लागेको भिसा मान्छे फ्लाइट गर्ने भन्नुहोस्, त्यसपछि पूर्व स्वीकृति अन्तिम स्वीकृति बन्द गर्ने भन्नुहोस्। पूर्व स्वीकृति नै हामीले बन्द गऱ्यौँ भने एउटा मिडियामा आउँदैन, त्यसपछि डिमान्डै छैन भन्ने पब्लिकमा जान्छ नि त। पूर्व स्वीकृति बन्द गरौँ न पहिला, अनि बिस्तारै अन्तिम भिसा सकिन लागेको गरौँ, त्यसपछि 15 दिन 1 महिना कति दिन रोक्ने हो रोक्ने, तपाईँले आह्वान गर्नुहोस्। त्यसमा पनि हामीले साथ दिएन भने तपाईँ वैद्युत रोजगार सङ्घले आफ्नो बाटोले काम गर्नुहोस्। अब व्यवसायलाई पनि नसोध्नुहोस्।
यहाँलाई मैले के सुझाव दिएँ भने अर्को पनि व्यवसायीले गल्ती गर्यो भने त धरोटी काटिन्छ, पुर्जी काटिन्छ, ऊ गरिन्छ। तर नेपाल सरकारको कर्मचारीले गल्ती गर्यो भने र त्यसको प्रताडित कुनै एउटा व्यवसाय हुन्छ भने त्यसको एकाउन्टेबिलिटी कसले लिने? अस्ति तपाईँ पनि हुनुहुन्थ्यो, डिजीको कारणले गर्दा मेरो 500 डिमान्ड जुन्यो, केही सीमित स्वार्थी व्यवसायीले मेरो नाम धमिलो बनाइदियो इन्टरनेसनल कम्युनिटीमा, यसको जवाबदेही नेपाल सरकारले लिन्छ। मेरो 9 वर्षको परिश्रम जिरोमा झारिदियो आज। यसको एकाउन्टेबिलिटी वैदेशिक रोजगार व्यवसाय सङ्घले लिन्छ, नेपाल सरकारले लिन्छ? मैले अस्ति पनि सोधेको थिएँ, तपाईँले यो मुद्दा उठाउनुभयो मन्त्रीलाई, यिनीहरूको एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी खोइ, पारदर्शिता खोइ? जे पनि मनलाय गरेर हुन्छ। अहिले अर्को एउटा सूचना छ, व्यवसायले याद गर्नु भएको छ कि छैन, त्यहाँ एउटा कोलम एकदम आपत्तिजनक छ, पठाएको कामदारको फोन नम्बर पनि डिटेल दिनुपर्ने गरेर प्रधानमन्त्रीको कार्यालयबाट। म यहीँ नौरा सल्लाहकार हुनुहुन्छ, उहाँले 4-5 हजार जम्मै कामदारको 3 वर्षको रेकर्ड दिन सक्नुहुन्छ फोन नम्बर। अर्को एउटा म यही प्रश्न गर्न चाहन्छु, नेपाल सरकारले 5000 कुरियर पठाउँछ, 5 वर्षसम्मको सबै वर्कर्सको फोन नम्बर उपलब्ध गराउन सक्छ पब्लिक डोमेनमा? यो कुरामा तपाईँहरू किन साइलेन्स हुनुहुन्छ? साइलेन्स भएर हुँदैन। साइलेन्स मौन बस्नु भनेको नेपाल सरकारले स्वीकृत गर्यो भनेर लागू गर्दै जान्छ, यसलाई प्रतिवाद गर्न सक्नुपर्छ। र अन्ततः मैले फेरि भन्न चाहन्छु, वार्तामा बस्दा कुन सरकारसँग बस्नुहुन्छ, मिडिया साथीहरूबाट पनि यो पुऱ्याउनु भए हुन्छ, प्रसारित गर्नुभयो हुन्छ। हामी व्यवसाय कुन सरकारसँग वार्ता बस्ने हो? थाई सरकारसँग अस्थायी सरकारसँग? पहिला यो निक्केल गर्नुहोस्, अनि बल्ल हाम्रो समाधान हुन्छ। थाई सरकारसँग बसेर हामीले गरेका समाधान हुँदैन, किनभने 35 वर्षको अन्तरालमा 4वटा आन्दोलन भयो। यो गभर्मेन्ट फेलियर, पोलिटिकल फेलियर होइन, कर्मचारी थाई सरकारले गर्दा देशलाई फेलियर गराएको छ। यो चाहिँ नि हेक्का राखेर अगाडि बढ्नु भने हामी गन्तव्यमा पुग्छौँ, नत्र भने पुग्दैनौँ।
अब हामी व्यवसाय गर्ने कुनै पनि ठाउँ छैन। हामीले 10,000 रुपियाँमा हामीलाई चाहिँ विदेश पठा भनिरहेछ, हामीले त पैसा लिएको थाहा छ त। अब त्यसमा चाहिँ कुनै पनि अनलाइनबाट चाहिँ उजुरी गइसकेपछि त हामी त त्यसै ठगी भयो नि त। अब के व्यवसाय गर्ने? एउटा उजुरीले हाम्रो चाहिँ तपाईँको के भन्छ भने हाम्रो आफ्नो परिवार हुन्छ, इष्टमित्र हुन्छ, एउटा चाहिँ समाजमा प्रतिष्ठा हुन्छ, आएर पक्रेर लान्छ क्या हामी त्यो देख्न सक्छौँ? म यो गर्न सक्दिनँ, मेरो लाइसेन्स सङ्घले लिनुपर्छ, म 2 वर्ष कुर्दिनँ, मलाई 1 महिनामा मेरो फिर्ता पर्छ, म व्यवसाय गर्नेवाला छैन। र तपाईँहरू चाहनुहुन्छ भने वार्ता होइन, आन्दोलन कसरी गर्ने र यो आन्दोलनबाट निचोर ल्याउनु। दिन प्रतिदिन यो के अरे विभागको हामीलाई यो भोलिदेखि आन्दोलन हुनु पर्यो, भएन भने मेरो लाइसेन्स म सङ्घलाई बुझाउँछु, एक महिनामा मेरो पैसा चाहिँ तिर्नु पर्यो। धरोटी राखेको म 2 वर्ष पुग्नेवाला छैन।
अहिले खादा लगाएर बस्नु भएको छ, त्यही अहिले पनि विवाहमा जानुभएको भने उता झ्यालबाट आइज भन्छ। हेर्नु त, अब हामी यत्रो सम्मान गरेर आएका छौँ, हाम्रो इज्जत कहाँ छ? हाम्रो इज्जत कहाँ छ? हामी कहाँ छौँ? लाज लाग्दैन हामीलाई? यो हामीले के कसरी यो बोल्न पनि मलाई लाज लागिरहेको छ। यहाँ अहिले हामी खादा लगाएर बसेका छौँ। अहिले विवाहमा अहिले फोन गरेर बोलायो भने हस् आइपुगिहाल्यो भने त्यो खादा जग्गा झ्यालबाट जानुपर्छ, कस्तो भिड भएर हेर्नु त, यस्तो अवस्था हामी छौँ। हामी फेरि करोडौँ लगानी गरेर व्यवसाय गरेका छौँ। हाम्रो इज्जत त्यो बाटा हिँडेको जति पनि छैन कि। र म एउटै कुरा भन्न चाहेँ, हामीले राखेको त्यो घलौटी राखेको पैसाको हिसाब चाहियो। राज्यले कहाँ लगानी गरेको छ त्यो पैसाको हामीलाई हिसाब चाहिएको छ? त्यो पैसाको कहीँ लगानी गरेर त्यसबाट आएको प्रफिटले समस्याका आएका ती श्रमिकहरूलाई उद्धार गर्न सकियोस् न। राज्यले हामीलाई लुट्ने के सोचेको छ? हाम्रो पैसा लुट्ने अनि हामीले घर जग्गा स्वास्नीको गहना चाहिँ फुकालेर डिपोजिट राखेको पैसा राज्यले लुट्ने अनि फेरि हामीले आफन्तबाट चाहिँ ऋण लिएर आएर अनि उसलाई तिर्न पर्ने, यस्तो पनि न्याय हुन्छ? त्यसकारण भन्छु, आपके बार व्यवसायीको व्यवहार।